गन्ध आउँछ भने तपाईँको घरभित्र प्रवेश गर्ने बित्तिकै त्यो गन्धले मान्छे छिर्न सक्दैन। आज इसाई समाजमा पनि नेपालमा त्यस्तै गन्धहरू छ, त्यो गन्ध फाल्न मात्रै।
हेलो साथीहरू, नमस्ते। उहाँ एकजना चाहिँ इसाई धर्मको चाहिँ क्रिस्चियन धर्मको चाहिँ पास्टर हुनुहुँदो रहेछ, पिटर खालिङ राई। उहाँ चाहिँ आफ्नै धर्मप्रति चाहिँ कस्तो आस्था र विश्वास राख्नुहुन्छ सुन्नुहोस् ल।
कमेन्टमा क्रिस्चियनको साथीले ए यसलाई नलेज छैन बाइबल, तपाईँ मसँग सिक्न आउनुहोस् न, दिनको 2 घन्टा पुरानो नियमदेखि अन्तिम उत्पत्तिदेखि प्रकाशसम्म तपाईँलाई म पढाएर पठाइदिन्छु। एक एक शब्द म तपाईँलाई प्रश्न गर्छु। पुरानो नियममा तपाईँ प्रश्न दिन सक्नुहुन्न, उत्तर दिन सक्नुहुन्न, त्यस्ता त्यस्ता प्रश्नहरू मसँग छ। तर तपाईँका एक एक प्रश्नको उत्तर दिने क्षमता मसँग छ। घिनलाग्दो छ, गनाउने छ, गन्ध आउँछ भने तपाईँको घरभित्र प्रवेश गर्ने बित्तिकै त्यो गन्धले मान्छे छिर्न सक्दैन। आज इसाई समाजमा पनि नेपालमा त्यस्तै गन्धहरू छ, त्यो गन्ध फाल्न मात्रै खोजेको। मेरो बाउ पञ्चायतकालीनमा जेल नेल भोगेको, मेरो आमा, मेरो आमाको आमा बाउ नै क्रिस्चियन, मेरो आमा क्रिस्चियन, मेरो आमा बाउ क्रिस्चियन, म क्रिस्चियन, मेरो छोरीहरू क्रिस्चियन। चर्चमा सेतो गोरो छाला त आउनै हुँदैन, येशू नै आए जस्तो लम्पसार पर्छन्।
सही कुरो छ, पैसाको लागि क्या डल्लरीहरू।
अमेरिका जाने आशले दुई चार हजार डलर झारिदिन्छ भने आशले, तपाईँको बच्चा पढाइदिन्छ भने आशले, तपाईँको चर्च बनाइदिन्छ भने आशले, हँ?
गुड गुड।
यति भिखारी छ अमेरिकाको गरिबीहरू, यति पाप छ अमेरिकामा। अमेरिकामा जस्तो पाप नेपालमा छैन। हरेक चर्चहरूलाई भन्छु म, हरेक धर्महरूलाई भन्छु, अमेरिका मैले निहालेको छु, अमेरिकामा जस्तो पाप। इसाई समाज महासङ्घ, तपाईँहरूको नेताहरू भयो, तपाईँहरूको एकजना नेता जो पहिला सांसद पनि बनिसकेका थिए, उनीहरूलाई पनि सोध्नुहोस् क्या। त्यही भएर मेरो ब्याकग्राउन्ड पहिला हिस्ट्री बुझ्नुहोस्, अनि तपाईँले आएर मलाई सोध्नुहोस् कि म को हो र म किन बोल्ने। ग्यारेजको सबै स्टाफलाई जबरजस्ती क्रिस्चियन बनाएको प्रमाण त मेरो आँखा अगाडि थियो नि त। अनि उनीहरू कोरियन आउँदाखेरि जयमसी गरेन भने लात्ताले हाने रे। र फिल्डमा जानुहोस्, तर दुःखको कुरो जो फिल्डमा जान्छ त्यसैले घुस खाइदिन्छ। त्यस्ता विदेशीहरू घुस खुवाउनुमा एकदम च्याम्पियन हुन्छन्। अझ पास्टरहरू नै घुस खुवाउनुमा धेरै च्याम्पियन हुन्छ। सबै पास्टर भन्ने कुरा होइन मैले, तर मैले त्यो फन्ड रेजमा त्यो कम्प्युटरको उसमा
सही कुरो हो, सही कुरो। पास्टरहरू
चाहिँ मैले के देखेँ भने पर्दामा चाहिँ जो व्यक्ति रेप केसमा चाहिँ जेलमा परिरहेको छ त्यो व्यक्तिको नाममा फन्ड रेज उठाइरहेको छ कि त्यो व्यक्ति जेलमा छैन, नेपालमा अहिले मजाले काम गरिरहेको छ भनेर झुटा झुटा त्यस्तो इन्फर्मेसनहरू दिएर आफ्ना कम्युनिटीमा पैसा उठाएर
सही कुरो, जे गर्नु डलरले गरौँ।
आफू बाँच्ने काम गर्दो रहेछन् खैरेहरू त। ल, इजरायली बाहेक अरू सबैलाई अन्य जाति भनिन्थ्यो। तपाईँ आफ्नो हिन्दू मित्रलाई, परिवारलाई तपाईँ चर्चमा इन्भाइट गर्नुहुन्छ अनि तपाईँ भन्नुहुन्छ अन्य जाति, अविश्वासी, संसारको मानिस। तपाईँ चाहिँ कहाँको मानिस? तपाईँ स्वर्गमा हुनुहुन्छ? अनि क्रिस्चियनहरू चाहिँ कौन सा चाहिँ स्वर्ग जान्छ भन्ने ग्यारेन्टी छ? त्यही पास्टरले चर्चमा मजाले वचन प्रचार गरिरहेको हुन्छ, घर गएपछि त्यही चर्चले आफ्नो, त्यही पास्टरले आफ्नो बुढी कुटिरहेको हुन्छ, छोराछोरी कुटिरहेको हुन्छ, अरूको बदनाम गरिरहेको हुन्छ, अरूको चाहिँ खेदो खनिरहेको हुन्छ, उसकै पास्टरको बुढीले चाहिँ अरूको पैसा खाइरहेको हुन्छ, पास्टरले अरूको पैसा खाइरहेको हुन्छ। तैँले चाहिँ भित्रभित्र कतैबाट लिएर आउने, मलाई नदिने भनेर अर्को चर्चमा जान्छ, अनि अर्को चर्चमा जान्छ, अर्को चर्चमा। यस्ता चर्च चार्ने विश्वासीहरू क्रिस्चियन भन्छ नि, नेपाल सरकारले कडाभन्दा कडा कारवाही गरेर यिनीहरू यदि हिन्दू थियो भने हिन्दू नै बनाउनुपर्छ, बुद्धिस्ट थियो भने बुद्धिस्टै बनाउनुपर्छ, किराँत थियो भने किराँत नै बनाउनुपर्छ।
सही कुरो। यदि साथीहरू मेरो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। मनपर्छ भने लाइक कमेन्ट गर्नुहोला। अनि यस्ता चाहिँ पातकी क्रिस्चियनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ होइन? र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर माया दिनुहोला है।